खाएर बेलुका बेलुका
टिकटकमा कति हालिदियो केटाकेटीले।
हो र। ए 18 वर्ष होइन त, 18 वर्ष भइसक्यो।
तिम्रो गल्ती परे।
फुल्ली मोडिफाई होइन त। एकचोटि बन्द गर त। ल, यो चाहिँ हाम्रो सेन्सर छ है, यसमा यसरी निक्लिन्छ सर, बन्द गरेपछि फेरि यस्तो हो। अनि यो चाहिँ के अरे फुल्ली मोडिफाई छ क्या। अनि
ए किन चाहिँ गर्ने?
एसी किन चलाउनु त खुल्ला हो ठुलो एसीमा त।
एसी नहान्नु,
छाडा नबोल है, यस्तो छ है। पछाडि पनि छ हाम्रो बस्ने। अब हामी चाहिँ आज चाहिँ जस्ट यो लोकल मात्र हो।
सुशान्त दाईलाई पनि लिएर घुमाउनु रहेछ त बिचरा के छ।
अब आफ्टर के भन्छ केही दिनपछि चाहिँ हामी घुम्न जान्छौँ अलिक लङ। अहिले अब त्यस्तै अब के भन्ने त्यसलाई के भन्छ, के सिचुएसन मिलेको छैन हौ,
हाम्रो टाइम मिलेछैन हल्का।
हामी अब लिनु जाँदैछौँ सुशान्त, पिकअप गर्दैछौँ सुशान्त दाईलाई भनेर।
टाइम मिलेको छैन अरे। हामी अब अहिले चाहिँ एउटा दाइलाई चाहिँ हामी पिकअप गर्न जाँदैछौँ होइन। दाइ हो हुनु चाहिँ, तर अलिक खलिलो अनुहार छ दाइको पनि,
लुक्दै लुक्दै
खलिलो अनुहार छ दाइको पनि।
भाइ जस्तो देखिन्छ भनेर भन्ने है। तर होइन दाइ अब सानो छ नि त,
बाटो
ओ यसले त टोक्छ कि क्या हो यार,
अनि त्यही भएर केले मौरीले
के हुने
निकालिसकेँ।
बाहिर बाटोमा निक्ल भन्नु।
सिन दामी देखिँदो रहेछ यार। हेर न हाम्रो यहाँनिरको चतराको है, हाम्रो चाहिँ इन्ट्रोड्युस चाहिँ भएको छैन है। उहाँ चाहिँ हिमाल सर हो, हाम्रो एकदम बचपना दोस्त होइन।
यस
अनि त्यसपछि अब ए जहिले त्यसै भन्छ आदिले चिन्छ भनेर।
ए मलाई देख्नेले आदिले चिन्छ भिडियोमा के हेर्नु आदिले होइन न चिन्ने बाटोमा
त्यही गाई चाहिँ आज चाहिँ हामी टक्कसँगले यसो यतैतिर हल्का यसो रमाइलो गर्दैछौँ, दाइहरूसँग भेटेर यताउति गरेर अनि टक्क यसो हल्का रमाइलो, केही छैन, टाइम पास, दसैँ लागिसक्यो, अब के चाहिँ गर्ने होइन।
कहाँ हुनुहुन्छ? गोपालहरूकोमा? ए बाटोमा निक्लिनु गोपालकोमा।
दामी देखिँदो रहेछ यार हाम्रो यतातिर यो गाउँहरू पनि। कोला चाहिँ टन्नै रोपेको रहेछ हौ यतातिर है।
बनाउन बाजा
बा भक्ते फेरि आम। अनि बाबु कहिलेदेखि यहाँ यलम्बर चोक पो रहेछ त यो त
औ हो त रहेछ त कहिले
होइन, यलम्बर चोक राखिदिइसकेको रहेछ यार।
यलम्बर चोक नाम मात्र यलम्बर यलम्बर भन्नु
2080मा उयो भएको रहेछ।
2080मा यो इस्टाब्लिस। ल ठिक छ, दामी देखिँदो रहेछ यार। यो चाहिँ यस्तै छ है गाइज, यो चाहिँ हाम्रो गाउँठाउँ यतातिरको भित्री।
ओ भद्र सर के छ?
यता भद्रे, हाम्रो भद्रू
हेलो पर हौ
आमा सर पनि पुरै।
यो ए
ड्युटी ड्युटी पर यहाँ पर हिँडेको भरे भिडियो हेर भ्लगमा आउँछस्।
ल यहाँनिर धान सान पनि रोपिसक्यो। धानको के अरे त्यो बाला भन्छ कि जुरो भन्छ, बाला उम्रिँदै रहेछ हल्का हल्का।
बाला।
अब हामी चाहिँ यहाँ टक्क दाइलाई लिएर अनि यसो फर्किन्छौँ।
रेवत दाइलाई भन न।
रेवत दाइ को? रेवत दाइ, रेवत चाहिँ को रेवत हौ? म त चिन्दिनँ त हौ, को रेवत हौ?
त्यस्तो भन्दा र कमेन्टमा गाली गर्ला नि, मेरो नाममा यस्तो बदनाम गर्नु।
दाइ चाहिँ मैले उहीँको कुरा गरेको है, ह्यान्डसम दाइ।
के गर्नु पर्छ?
अनि केही त खानु पर्यो।
के खानु? बियर खानु आँट्नु भयो क्या?
के छ यो तिम्रो खुवाउने भने मलाई यहाँ
ल है
पर्सु अहिले बेलुका खानु नि त।
यो ल त
ल आउनु आउनु
अहिले छोडिदिनु, घाममा नखानु।
यसो घुम्नलाई फुल पानी
डुल्न
यतैतिर।
दाइलाई यसो घुमाइदिनु पऱ्यो भनेर
फुलमा फुलमा भन न, फुल भन न, फुल भन न।
होइन।
भाटभटेनी त डढिसकेको छ, के घुम्नु होइन सिटी
पैसा चाहिँ त्यो चाहिँ गोनीका अलिकति बोकेर हिँड्नुपर्छ, के खानुहुन्छ?
के चाहिँ ए पर्दैन हौ त्यत्तिकै हौ। के अरे छिराएर रहेछ त्यहाँ अहिले बाटो छैन भने चाहिँ नि फेरि मेन भनेको रेवतले कुरा खान्छ फेरि यहाँनिर, अरूकोले खाँदैन।
हेत्तेरिका रन्डीका भिडियो छ
अनि भिडियो छ त म त भाइ हालिदिन्छु नि फेरि, म त फेरि जान्दिनँ, त्यही भएर अलिकति केयर गरेर बोल्नु होइन सुशान्त दाइ, हो कि भन्नु त?
हालिदेऊ न जसले यत्रो बाटो छ ठुलो हेर त।
ओ हिमाल सम्झाउ है अलिकति। अब हामी चाहिँ स्पेसल्ली एउटा अलिकति यस्तो के अरे पिसफुल टाइपको ठाउँ छ है, दामी छ।
सुशान्त दाइको भिडियो हालिदेऊ।
आइसक्यो त भर्खरमा
त्यहाँ गर
बाटो के यो कुन ठाउँमा चाहिँ भाइ? जोरखम्बा होइन?
16 Pro Max
हो।
र हामी यहाँ जोरखम्बा आइपुग्थ्यौँ। अब चतरादेखि हाइटपारदेखि छिरेर चट्ट तेह्रहड्डी जाने बाटोमा, तेह्रहड्डीदेखि हामी राइट लागेर चट्ट कोसीको बानको
अनि 70 प्रो म्याक्स कति रे त्यसको?
17 भाइ, उसले ठ्याक्कै किनिहाल्यो न त, उसले 17 नै
बाटो जान्छौँ। यो अहिले पुरै हरियाली भएको रहेछ, राम्रो देखिन्छ। देखिन चाहिँ बाटो चाहिँ अलिक खत्तम, लास्टै खत्तम छ। अरू त सबै ठिकै छ। सिँचाइको बाटो यस्तै हो, खुलुङ्गेहरू के कामै गर्दैन।
मैले किनौँ किनौँ भन्दै त किन्नु खोज्दै
खुलुङ्गेहरू के कामै गर्दैन। किनौँ किनौँ भन्दै त किन्नु खोज्दै।
यसो अनि अर्को दाइ चाहिँ बढेको बढेको गर्छ, घट्नै बिर्सिन्छ।
भाइ
यहाँ चाहिँ पाहुना हाम्रो मामा लगाएको छ, मामा लगाएको छ, यसो डुलाइदिउँ भनेर लिएर हिँडेको, बोल्दै बोल्दै लजाउँछ दाइ।
कस्तो कुरा गर्यो यार भाइले, आमा
के भएको चतरा आएपछि त
के बोल्यो? बोल्दै गर्दा ला
ला के भन्दैछ अलिक
कि दाइलाई ब्याग खुवाउनु पर्ने हो कि
म सेलिब्रेटी हो क्या फेरि।
सेलिब्रेटी
र हाम्रो अरू केही नभए पनि यहाँ
कहाँ ठोकाएको?
पिल्लरमा यत्रो ठुलो अनि यो पिल्लरमा क्या घ्याराक्क साइड हल्का।
ए यहाँनिर यो मन्दिर है, यो चाहिँ हाम्रो विश्वकर्मा मन्दिर तेह्र हड्डीमा छ है, 13 आरडी not हड्डी।
त्यहाँ उपस्थित भन न,
यसलाई चाहिँ खासमा मान्छेले चाहिँ म्याक्सिमम् उच्चारण गर्दाखेरि चाहिँ हड्डी भन्दो रहेछ, तर हड्डी होइन आरडी हो है खासमा चाहिँ।
तिम्रो सानोमा त्यही भन्थ्यो,
अनि सानोमा म नि त्यही भन्थेँ होइन।
रोड हेर्न थालेदेखि होला होइन।
अनि त्यसपछि होइन त्यस्तो अब यो अब त्यही त हो नि होइन, हरेक कुरा अब त्यही त हो।
यता त के छ र,
अब यता अगाडिको पछाडिको भ्लग बनाउने मै मात्र छु, अरू कोही छैन है।
म त उता तास खेल्नु मन लागेको त्यो भर्खर भर्खर बसेको केटाहरूसँग आफ्नै केटाहरू रमाइलो गर्नु पऱ्यो।
भिडियो गर्नु गाह्रो छ, एडिट गर्नु गाह्रो छ, के गर्नु अब। यस्तो छ हाम्रो बस्तीहरू चाहिँ।
आफ्नै आफ्नै केटाहरू क्या बसेर तास खेल्नु पऱ्यो।
ए आधी घन्टामै 4000, आधी घन्टा नै होइन 10-15
आज कति गते हो
आज 12 बजे
मिनटमा 4000 जित्दैछ।
तासमा? त्यत्रो खेल्छ है केटाहरू।
कहाँ खेलेको तास?
यहीँनिर है फलासमा चल्यो होला,
के के खेलेको? फलास कति रुपियाँ पर्छ?
ल हामी चाहिँ आउँदैछौँ भनेको ठाउँ फेरि यही हो।
खै कति हो थाहा भएन। अस्ति कहाँ 2.5-3 वर्षमा खेलिदिँदो रहेछ यार त्यो राति अस्ति
को को खेल्छ अरे?
यस्तै छ बाटो, अब हल्का हो तर धेरै होइन, अलिकति के अरे। तर यो सनसेटको टाइममा चाहिँ यस्तो दामी देखिन्छ नि यो यहाँनिरको भ्यू है। हेलो ल है, कस्तो छ त हाम्रो यो जङ्गल एरियाको यहाँनिरको भ्यू? तपाईँहरू है एकचोटि टक्क कमेन्ट पनि गरिदिनु होला, भिडियो हेरेपछि हेर्न सक्नुहुन्छ, यस्तो दामी छ।
पनि लगाउनु पर्छ नि।
अब यहाँनिर चाहिँ हाम्रो बाख्राहरू छ रोडमा, सानो छ क्या यो रोड चाहिँ एकदम, त्यही भएर यहाँनिर अलिकति डिस्टर्ब हुन्छ होइन केही कुराहरू आइहाल्यो भने। दाइ चाहिँ मौन व्रतै बसिरहेछ त किन हौ?
सुनिरहेको छु, सुन्दै बोल्दै
अब यहाँ चाहिँ यस्तो छ रोड है, यहाँ बाइक त्यहाँ अड्क्यो, अब आउनु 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 अलिकति गाई होइन, बाटो सानो छ, अब गाडी जाँदाखेरि बाइकहरू के के आउनु अलिकति अप्ठ्यारै हुन्छ क्या, ठाउँ चाहिँ त्यस्तो छ।
ठाउँ त ब्युटिफुल छ।
तर ठाउँ चाहिँ एकदम ब्युटिफुल छ है।
झन् यो शीतल भएको बेला कति दामी
तर मलाई एउटा कुरा क्या, किन ब्युटिफुल भनिन्छ प्लेसहरूलाई? हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ है हाम्रो यहाँ चरणहरू यस्तो हुन्छ यहाँनिरको चाहिँ, यो गाईबस्तु अनि गाईहरू भैँसीहरू बाख्रा है सबै चराउने ठाउँ हो। अनि यस्तो खुल्ला छ यहाँनिर, बेलुका बेलुका आउनु भने त अझ यस्तो दामी हुन्छ है। अब दामी देखिन्छ सनसेट हो, कपाल देखिन्छ यहाँनिर, दामी छ क्या, पिसफुल छ क्या एकदम। हेर्न सक्नुहुन्छ है, चलिरहेछ अहिले पनि। त्यसलाई क्रस क्रस बनाएर बनाएको हिमालय थाहा छ? पानीको बहाव स्लो गर्नको लागि बनाएको अरे है। तर सप्तकोशी भने को बानिया हो, बानिया भई जाँदो रहेछ पनि, सही छ, ठिकै छ होइन। त्यसकै नाम अघि त्यसकै नाम लिँदै थियौँ होइन।
नचिनेको त्यत्रो होइन,
अब त्यो
अब कहाँ पुगिसक्यो।
ल यो चाहिँ ठाउँ यस्तो छ है। आउनु चाहिँ हामी अस्ति पनि आएको, यो ठाउँ चाहिँ अस्ति पनि आउनु चाहिँ आएको होइन, तर त्यतिखेर चाहिँ अलिकति यता तल तल जानु पाइनँ क्या, त्यही भएर फेरि यो ठाउँलाई एकचोटि आउनलाई प्रिफर गरेको त्यति नै हो होइन। होइन त सर, हाम्रो ह्यान्डसम सर है। ल यो बाटो चाहिँ यस्तो छ है यहाँनिर, यो चाहिँ कोशी एरिया हो। म चाहिँ अहिले म्याक्सिमम् कोशी एरिया नै डुलिरहेको छु क्या, कोशी सोसी यताउति है। यो ठाउँ पनि एकदम राम्रो हो क्या, तर यसलाई व्यवस्थित गऱ्यो भने चाहिँ। तर यहाँ अलिकति हरकत चाहिँ के देखाउँदो रहेछ भने यस्तो हरकत देखाउँदो रहेछ क्या मान्छेले, यो खाएर बेलुका बेलुका यो गरेको होला। यस्तो छ है कोशीको ठाउँ, राम्रो छ। खुट्टा धोइदिउँ भनेको एकचोटि, राम्रै रहेछ, ठिक छ। पानी चाहिँ लास्ट चिसो छ त, बोतलहरू फुटाइदिएको रहेछ क्या, तर यहाँनिर यार गिद्दी रहेछ। तर यहाँनिर बेलुका आउनु भने चाहिँ नि कसम ढाँटेको होइन, ओभर दामी छ क्या ठाउँ चाहिँ। यो ठाउँमा चाहिँ आनन्द लागिरहेछ अरे क्या यहाँ बसेर है, आनन्द लागिरहेछ अरे सुशान्त दाइलाई आनन्द लागेछ।
अति यो त धेरै आनन्द यस्तो गर्मीमा त।
डनलाई कस्तो लागिरहेछ हौ?
ठिकै छ, चत्रै त हो।
तिमीलाई कस्तो लागिरहेछ?
बन बाबा आनन्द शीतल जाडो महिना।
दामी आनन्द छ नि। ल
चुरोट लिएर आम, चुरोट चिसो लिएर आम दाइ यहाँबाट।
को यस्तो बाटोमा नि यस्तो रन्काउने हो आमामा। त्यहाँ अर्को फेरि रन्किँदै आउँछ।
सब राइडरहरू नै त।
सब भ्लगर होला यिनीहरू पनि होइन? ठिक छ, भ्लग गर्नै पर्छ।
तर यसरी यस्तो उयसबाटमा त सिद्धियो नि त।
अनि हामी चाहिँ अब यहाँबाट हल्का सामान के के लान्छौँ होइन, यसो गर्मी भइरहेछ चिसो लान्छौँ होइन। तिमीलाई म देखाउँदिनँ है। अनि एक्सट्रिम
एक्सट्रिम एक एकवटै लानु
होइन, दुइटा इनफ हुन्छ।
हो। अनि पानी पनि लगौँ है,
पानी लैजाउँ भइहाल्छ।
दुईवटा चिसो पानी दुईवटा है, ठिकै।
दुइटा एक्सट्रिम इनफ हुन्छ, हामी धेरै खाँदैनौँ होइन। अनि
अनि दुईवटा पानी।
दुइटा पानी एउटाले इनफ हुन्छ। पानी एउटा कोक छ नि त, अनि फेरि यत्रो कसले खान्छ त फेरि।
यो पनि छ नि त फेरि। अनि त्यो यो के उयसहरू के लाने चिप्सहरू
अनि लेसहरू ल्याउन, लेज दुइटा। गर्मी छ है, गर्मीमा हल्का चिसो खानुपर्छ। अनि के गर्ने त अब, तपाईँहरूको चाहिँ कसरी दिन कट्छ थाहा भएन है। अब हाम्रो चाहिँ कहिले यता कहिले उता त्यस्तै हो। घोलेर बनाइसकेँ के होइन, मान खाए कस्तो गिद्दी देखिँदैन पेट्रोल खाए जस्तो होइन, हो कि भन न।
ए जे पनि भिडियो आएर यो चाहिँ किन बनाउनु त्यो सोचौ र
त्यही भन्ने
खोइ उसलाई चाहिँ के हुँदो रहेछ,
ल खायो भन, मैले खाएँ भन, ल भन
भन्नु पर्यो नि त,
उसलाई चाहिँ के हुँदो ल।
ल।
भक्ति हो नि त।
भक्तले पेट्रोल खाँदैछ है। अनि स्पेसल थिङ चाहिँ यहाँनिर छ क्या। अनि यहाँनिर
यताबाट जाउँ न, पछाडिबाट चाहिँ थिङ नभन्नु।
के भनेदेखि नि यो है, कस्तो यहाँदेखि आम्मा भनेपछि 18 वर्ष होइन त, 18 वर्ष भइसक्यो है।
18 वर्ष। तिम्रो कतिपय भ्युवरहरूको उमेरभन्दा बढीको कपाल हो।
यो 18 वर्षको हाम्रो यो डेड लक कपाल छ यहाँनिर हाम्रो भाइको। दामी छ कसम ढालेको होइन।
मनी हेरेको यत्रो को बाबाजी आएको क्या
कस्तो केयर गरेर बनाएको रहेछ त यार उसले। कस्तो ओभर केयर गर्नुपर्छ भाइ, हाँ कतिको केयर गर्नुपर्छ भनिदिउ नि त हल्का, नलजाइ।
पर्छ, मजाले धुनुपर्छ, मजाले धुनुपर्छ।
हाँ मजाले धुनुपर्छ है, मजाले धुनुपर्छ, यताउति गर्नुपर्छ। तर
कतिवटा स्याम्पू लाग्छ भाइ यसमा?
मैले जे पनि अड्किन्छ
5-6 वटा एकैचोटिमा 5-6 वटा स्याम्पू है।
हजुर हजुर,
हाम्रो यस्तो नर्मल कपालमा त अड्किन्छ के के होइन, त्यहाँदेखि त्यो कपालमा झन् कस्तो अड्किन्छ।
त्यही त। अनि यत्रो लामो बनाउनु भनेको त नि यहाँ हो। अनि कसम ढाँटेको होइन यार, हेर न।
दुईजना पो हुन्छ होला है कपाल।
बबाल है
दामी छ।
दामी छन्, ठुलो छ। आज देखेको यत्रो त्यत्रो ठुलो मैले देखेको थिइनँ, कसम भनेको
ए यत्रो यत्रो डेडलक चाहिँ मैले नि फर्स्ट टाइम देखेको है, अहिलेसम्म चाहिँ मैले पनि लाइफमा देखेको थिइनँ है।
ठुलो छ।
दामी छ।
बाबा।
पिङ्की, ल पिङ्की कति वर्ष पुग्यो पिङ्की ल भन्नु?
यता अब उफ्रो अब त्यहीँ जान्छ। 2 वर्ष भयो।
2 वर्ष नि पिङ्की है। बस ल, बस बस।
क्युट छ क्या है।
ल बस, सिट डाउन।
के उठ्छ, बस बस बस, आऊ बस पिङ्की बस।
यो भएको पिङ्की यहाँ आइज,
पिङ्की
बोलाउँदैछु
यहाँ आइज।
पिङ्की चाहिँ हाम्रो अङ्कलको है फ्यामिली परिवार होइन त?
अङ्कलले भन्नु मान्दैनस्।
कसरी फ्यामिली भन्नु सकिन्छ उसलाई?
कसरी फ्यामिली भन्न सकिन्छ?
हामीले पालेको मुला कुकुरलाई फ्यामिली भन्नु सकिन्छ?
अनि अन्त फ्यामिली भनेको त परिवार हो नि त, परिवार जस्तै होइन त?
आफ्नो घरको त परिवारको भित्रको कुरो चाहिँ राख्नु नि त, फ्यामिली भनिँदैन नि त।
परिवार त।
नानी आइज, यहाँ आइज, डोरले यहाँ आइज, त्यहाँ बस,
चिसो खानुहुन्छ होला रेवत भाइ? ओ रेवत, चिसो खानुहुन्छ होला हौ
त्यो खान जब
ल बस, त्यहाँ बस, खानुपर्छ, ल बस, हो त्यहाँ बस ल।
अङ्कल? चिसो खानुहुन्छ? देऊ ल्याउ त चिसो।
त्यहाँ फोटो खिची गर्दै हुनुहुन्छ त, फोटो खिची गर्दै हुनुहुन्छ त।
ए अन्त ल अङ्कल खानु ल।
कसरी हिँड्नु पर्ने हो, आफू कसरी बाँच्नु पर्ने छ, त्यसको उद्देश्य विचार गर्नु पर्यो।
हो एकदम सही
चोर त म बोराबानको ठाउँमा बसिरहेको छौँ, बोराबानमा ठिकै छ, हामीलाई बर छ, पिपल छ, यताउता सबै साथीभाइ आउँछन्, बस्छन्, अनि त्यसको लागि के हुन्छ?
हो त होइन। बोरा बानी कस्तो राम्रो छ, राम्रो छ ठाउँ।
अनि के नराम्रो छ भने भन्नुहोस् तपाईँहरूले पनि, के हो उद्देश्य के छ भने भन्नुहोस् है।
त्यही त छैन अङ्कल, एकदम ठिक छ।
छैन, एकदम राम्रो छ।
यहाँ आनन्द जिन्दगी छ, आनन्द मात्नु छ, कसैसँग लडाइँ गर्नु छैन, झगडा गर्नु छैन, इमान्दारी तरिकाले बस्नु पाइयो नि त यहाँनिर त।
हो एकदम
इमान्दारी।
यसरी नै बस्नुपर्छ पिङ्की जस्तै।
पिङ्की यसरी नै बस्नुपर्छ नि।
चार सानो छ, क्युट छ।
खाइदिएको ए कोकै खुवाइदिएको
यसले त कोक पनि खाँदो रहेछ त हौ पिङ्कीले त है।
डेन्जर खाइदियो।
तर खासमा चाहिँ नदिनु पर्ने हो है, तर अब खाँदो रहेछ त के गर्नु त अब है।
होइन, हामीले सानोदेखिको हामीले
हाम्रो अङ्कलकै रहेछ ओनर, त्यही भएर दिनु भने हामी चाहिँ दिएको खासमा है।
केही उनीहरूलाई छैन।
ल अब हामी चाहिँ यहाँबाट जान्छौँ है, लाग्छौँ त्यसो भए।
यहाँ सुन न, त्यो गएर के भन्छ त्यो मेरो निकाल्नु पर्ने र तिम्रोतिर भनेको।
हुन्छ, नलगाउनु न भयो अब।
ओके गाइस है, thank you so much. यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि के हो भनेदेखिलाई भने यस्तै छ क्या, कहिले यता घुम्नुपर्छ, कहिले यता साथीहरूसँग, अब त्यही हो। अनि धेरै गर्मी छ क्या हाम्रोतिर चाहिँ, अब तपाईँहरूतिर पनि गर्मी छ त्यस्तो भने अब यस्तो सिचुएसनमा चाहिँ होइन लट अफ वाटर क्या ड्रिङ्क गर्नु पऱ्यो है, अनि स्टे हाइड्रेट हुनु पऱ्यो, त्यही हो। अब बर हुन्छ नत्र बिजोग बनाउँछ, धेरै पसिना ढल्छ मान्छे गर्मीले। र यो भिडियो यहीँसम्म थियो, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा promise thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद। Okay guys, see you in next video है त।